गएर हेऱ्यौँ भने there were some turmoil going between the Chinese and the Tibetans, होइन? त्यो सिलसिलामा there were अब lakhs and hundreds and lakhs of refugees coming, running away from Tibet towards Sikkim, होइन? इभेन्चुअली उहाँहरू अब सिक्किममै ल्यान्ड भयो। नाउ अब सिक्किममा जब रिफ्युजिजहरू, अब टिबेटन रिफ्युजिजहरू आएपछि चाहिँ अब हाम्रो लास्ट छोगेल जो हुनुहुन्छ है, उहाँलाई चाहिँ यस्तो थट्स आयो कि बिचरा उनीहरूलाई सेल्टर त दिनुपर्छ, होइन? त सेल्टर दिँदाखेरि चाहिँ हामीले उनीहरूलाई सेल्टर मात्रै दिएर हुँदैन, उनीहरूलाई कसरी उनीहरूको लाइभलीहुडलाई सस्टेन गर्ने। र त्यहाँदेखि त्यो मात्रै नभएर हाम्रै अब स्टेट है, जो अब ल्यान्डलक स्टेट थियो त्यति बेला त मर्जर भएको थिएन नि, होइन? त मर्जर नभएको टाइममा अब सिक्किम एउटा ल्यान्डलक, त्यही माथि एउटा स्मल किङडम भएकोले गर्दाखेरि यी भित्रै नै हामीले एकअर्कामा सस्टेन गर्नुपर्ने कुराहरू थियो है। त्यति बेला फन्ड्स, रेभिन्युज है, त्यस्तो बाहिरबाट आउँथेन अब भन्नु नै पऱ्यो भने है। अनि that time around the last Chogyal, he had in his mind कि not only we'll be giving shelter to the refugees, we'll be also providing them sustainable livelihood. And along with them, उहाँहरूले सोच्नुभयो कि, राजाले सोच्नुभयो कि सिक्किमकै लोकल्सहरूलाई, होइन, कसरी त्यहाँनिर हामीले उनीहरूलाई चाहिँ लाइभलीहुड दिने भन्ने प्रोसेसमा चाहिँ the Maharaja of Sikkim, the last Chogyal, he decided to convert a chunk of, होइन, एउटा पर्टिकुलर ल्यान्डलाई चाहिँ टी गार्डन्समा। बिकज राजाले चाहिँ अब पुरा एक्सप्लोर गरेर है, उहाँ त दार्जिलिङहरू पढ्नु भएको है, फरेन कन्ट्रिज पढ्नु भएको र उहाँले टी बिजनेस गर्दाखेरि चाहिँ कस्तो खालके सस्टेनेबल डेभलपमेन्ट र लाइभलीहुड आउँछ भन्ने उहाँलाई थियो। र उहाँले त्यही सायद परिकल्पना लिएर चाहिँ उहाँले चाहिँ एउटा टी गार्डन खोल्ने उहाँले इच्छा राख्नुभयो है। र इभेन्चुली फर्स्टमा स्टार्ट गर्दाखेरि राभङ्लाबाट सुरु गर्नुभयो है। अब वे ब्याक अब यस्तै 1965, 66, 67मा चाहिँ ट्रायलमा राभङ्ला। त्यहाँदेखि राभङ्लामा अब because of the entire ecosystem है, तपाईँको फ्याक्टर्सहरू धेरै हुन्छ नि, क्लाइमेट भयो, त्यहाँदेखि वेदर भयो, त्यहाँदेखि म्यान पावर भयो, लोकेसन भयो, सोइल भयो, एभ्रिथिङलाई हेर्दाखेरि चाहिँ राभङ्लामा अलिकति फिजिबल भएन क्या। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको त्यो राभङ्लादेखि चाहिँ त्यो टिमी गार्डन अहिले जो छ नि, सिफ्ट भएर चाहिँ यता टिमीमा आइपुग्यो है। अन्त नाउ अहिले है 1969देखि सो फार होइन, झन्डै तपाईँको अराउन्ड 60 इयर्स भइसक्यो टिमी टी त्यहाँनिर आइपुगेको छ।